सुख भनेको जहाँ परिश्रम, जहाँ दुःख, जहाँ अन्याय पर्दा साथ दिनु, अनि यो जनताको देशको लागि, गरिबको लागि यो सेवा गर्नु भनेको यो जस्तो सुख, यो जस्तो आनन्द अरूमा हुँदैन।
नमस्ते,
नमस्ते,
सन्चै हुनुहुन्छ?
एकदमै आरामी छु।
पसिना असिना भइएछ, के गरेर हो?
होइन, यो परिश्रम गरेपछि त स्वाभाविकै पसिना आउँछ नि, त्यो पनि दह्रो काम भइरहेछ यस्तो तन्तेलो घाममा। अब साहसै रोक्ला जस्तो त्यो अनुसार खटिराखेको छ, अनि पसिना आउने पनि किन?
अब आज 28 दिन भयो तपाईँहरूले यो श्रमदान गरेको, कति दुःख लागिराखेको छ?
ए बाबा, यो दुःखमा मात्रै सुख छ। यो जिन्दगीमा पैसा कमाएर ऐस आराम गरेर सोफसेटमा मिठो मिठो खाएर सुख हुँदैन, त्यसले त झन् रोग ल्याउँछ। सुख भनेको जहाँ परिश्रम, जहाँ दुःख, जहाँ अन्याय पर्दा साथ दिनु, अनि यो जनताको देशको लागि, गरिबको लागि यो सेवा गर्नु भनेको यो जस्तो सुख, यो जस्तो आनन्द अरूमा हुँदैन।
भनेपछि आनन्द आइराखेको छ।
आनन्द पनि यस्तो आनन्द कि भित्रैदेखि नै आनन्द आएछ, खुसी पनि भएको छ। किनभने यस्तो घाममा पनि मलाई चाहिँ शीतल जस्तो महसुस, आनन्दको कारण हो। मैले काम गरेको यो चाहिँ मलाई चाहिँ रमाइलो लागेको छ, किनभने मैले चाहिँ यो यत्रो फोहोर, यत्रो यो यहाँ बस्ने ठाउँमा विद्यार्थी पढाइ गर्ने शिक्षित भनौँ न, यो विश्वविद्यालयमा यस्तो फोहोर यो सफा गर्न पाउँदा सम्झिँदा पनि आनन्द आउँछ। अब आउने भनौँ न विद्यार्थीहरूलाई यो सुन्दरी देखेर यहाँको सुवासना, हरियाली फुलको बासनामा पढ्न पाउँदा यिनीहरूको पढाइमा नि आनन्द आउँछ। अनि फोहोर गन्ध भयो भने त्यो पढाइको कुराहरू पनि यिनीहरूले बिर्सिन्छ। अनि त्यही कारण हामीले यो काम गर्नु भनेको यो एकजनाको लागि एउटा टिचरदेखि लिएर यहाँ झन्डै झन्डै मैले सुनेअनुसार प्रिन्सिपलले त्यो भनेअनुसार 6000 विद्यार्थीको लागि उनीहरूलाई राम्रो होस् भन्ने त्यो कार्य गरेको छ। अनि त्यही कारण मलाई चाहिँ एकदमै खुसी पनि गर्व पनि लाग्छ।
अब अलिकता तपाईँसँग मैले फरक प्रसङ्गले कुराकानी गर्न चाहेँ होइन। अहिलेसम्म तपाईँले कतिचोटि भोट हाल्नुभयो?
ए भोट त मैले हालेको, तर विश्वासले हालेको।
कतिचोटि भोट हाल्नुभयो?
मैले त अझसम्म भोट त निरन्तर हालिराखेको छु।
कतिचोटि?
अब कतिचोटि भने चाहिँ अब यो गर्नु चाहिँ गनेन। पहिला एकचोटि लहर के लहर आउँछ ल हाल भन्यो, त्यति बेला केही थाहा छैन। है नेताहरूले भाषण दिन आउँछ चोकचोकमा आउँदा उहाँहरूको भाषण सुन्दा चाहिँ आफ्नो सबै पग्लिन्छ। ओहो, यो उहाँहरू भनेको यो देशको लागि होइन, एउटा के भने देशको लागि नेता यो सोचेर मैले जतिजनाले भोट हालेको अहिले अब उहाँहरूले काम नगरे भने पनि काम त्यति यसो सन्तुष्टजनक चाहिँ छैन। तर काम गर्न चाहेर पनि के नमिलेको के नमिलेको आफै के भने विवादका कुराहरू आफै के भने स्थिति छैन। अनि त्यही कारण अहिले पहिला दिएको भोट चाहिँ मैले एकैजनालाई भनेर दिएन। पहिला माओवादीलाई पनि दियो, एमालेलाई पनि दियो, काङ्ग्रेसलाई पनि दियो। तर चाहिँ म भोट चाहिँ खेर फालेन, भोट चाहिँ दिन्छु तर राम्रोलाई भनेर दिन्छु
भनिसकेपछि यो काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई भोट दिँदाखेरि यो हात दुखी भएको छ कि छैन? यो हातमा दुखी भएको छ कि छैन?
होइन। त्यो बेला त खुसी, त्यो बेला खुसी छ।
कि खुसी छ अहिले पनि? अहिले पनि खुसी हो के रे?
अहिले चाहिँ अब चाहिँ होइन, अहिले त खुसी त होइन, अहिले अलिकति निराश, दुखी त परेको निराशै छ। किनभने अब सबै मिडिया सुन्छु, सबै सुन्दा जहाँ तहीँ हेर्दा पनि व्यवस्थापन छैन। यो पोहोरको मात्रै होइन, सबै क्षेत्रमा यो सब होइन।
तपाईँ चाहिँ पार्टीमा लाग्नुभयो कि लाग्नु भएन?
म त पार्टीमा किन लाग्ने
कुन लाग्नुभयो कि लाग्नु भएन?
होइन, पहिला म कुनैमा सदस्य पनि भएको छैन।
पहिला ए पार्टीमा चाहिँ लाग्नु भएन, भोट चाहिँ दिनुभयो।
म भोट चाहिँ अब दिनुपर्ने कतिपय किन
अनि अब यसपालिको भोट चाहिँ केमा दिने?
अब यसपालि
त्यही सूर्यमा, रुखमा, हाँसे हथौडामा एउटामा हो
होइन। अब सूर्य रुख त अब यिनीहरू होइन, अब भनेको नयाँ नयाँ को आउँछ अहिले यसो हेर, नयाँ जनताले मन जित्न सक्ने, हृदयमा पस्न सक्ने त्यो नेतालाई दिनु।
कि घन्टी हालोतिर हो? को हो नि त्यो नेता?
त्यो नेता अहिले 5जना छ, 5जनामा एकजनालाई दिनु।
को को नेता हो त्यो?
पहिले एक नम्बरमा हर्क साम्पाङ, दोस्रोमा चाहिँ हाम्रो कुलमान घिसिङ, तेस्रोमा चाहिँ अब राजनीतिमा गयो भने महावीर पुनलाई पनि दिन सक्छौँ।
अँ अँ अँ
अब त्यो भएन भने बालेनले अब अलिकति खस्किरहेछ, बालेन माथि आयो भने उहाँलाई पनि भन्न सक्दैन। अब हाम्रो गोपी हमाललाई पनि दिन सक्छौँ। अब को आउँछ अहिलेमा एकजना
भनेपछि यो 5जनामा एकजनाले दिने। ए नढाँटी भनेको नि।
अहिलेसम्ममा, पछि अब योभन्दा राम्रो आयो भने उसले पनि दिन सक्छ। अहिलेसम्ममा मेरो हृदयले मनले खाने चाहिँ उहाँहरू नै हो।
तपाईँको घरमा कति भोटहरू छन्?
मेरो दुईवटा छोरा, मेरो मिसेस भयो, मेरो आमा, 5 जनाको भोट चाहिँ
एकजनाले भनेको जहाँ भने त्यहीँ हाल्छन् कि फरक फरक?
होइन। आमाहरूले थाहा छैन, मिसेसले पनि थाहा छैन, छोराछोरीले अलि थाहा छ। तर म अभिभावक जस्तो भएको मैले जसलाई दिनु भने चाहिँ उनीहरूले दिइहाल्छ।
अब यो अहिले तपाईँहरूले 28 दिनसम्म श्रमदान गरेर श्रमदान गर्दा गर्दा यहाँ आइपुग्नु भएको छ।
हजुर
अहिले त ठ्याक्कै तपाईँको पछाडि चाहिँ ठ्याक्कै हो विद्यालयको छेउमै तपाईँ आइपुग्नु भएको छ होइन?
हजुर।
तर पनि यहाँ 6000 विद्यार्थी 500भन्दा बढी स्टाफ रहेछन्। आजसम्म पनि उहाँहरू चाहिँ सहभागी हुनुहुन्न श्रमदानमा, किन होला?
अब उहाँहरू अलि यो पहिलादेखि यो संस्कार छ के, यो संस्कारले गर्दा पनि खास देश नबनेको। यो संस्कार कस्तो भनेपछि यो पुराना रूढिवादी संस्कार के, त्यसले चाहिँ पहिले यो पार्टी नआउँदा कस्तो थियो भने एउटै मन थियो, यो सेवा गर्नुपर्छ, त्यति बेला पार्टी छैन, पार्टी बनाउनु पर्छ, अनि डाँडा डाँडामा गएर गाग्री बोकेर पानी खुवाउने, बाटो मर्मत गर्ने। तर सरकारले गर्नुपर्छ भने चाहिँ त्यसरी चाहिँ कुरेन, आफै आफ्नो आफ्नो ताल आफै बनाउँथ्यो, सेवा गर्थ्यो। अब यो पार्टीले गर्दा, अब यो सरकारले गर्ला, अथवा चाहिँ सरकारमा बजेट आउँछ, अथवा यहाँ स्थानीय भने मेयरलाई गर्ला भनेर अनि उहाँले गर्छ भनेर आफू पनि गरेन, उहाँहरूले पनि चस्मा नराख्दा चाहिँ यो अवस्था आएको हो खास। अनि त्यही कारण अब चाहिँ मलाई यसो सबै कुरा सुन्दा चाहिँ पार्टीले अब गर्न सक्दैन होला, गर्न चाहेर भने, तर चाहिँ स्वतन्त्र जो आए पनि राम्रो मान्छे आए पनि अवश्य गर्छ। जस्तै धरानामा धेरै चाहिँदैन के, लिडर भने एकजना हो, धरानमा एकजना हाम्रो हर्क साम्पाङ आउनुभयो, धरानको रूपै परिवर्तन गर्यो। अनि यस्तै अब काठमाडौँमा पनि बालेन आएको हो, बालेनले अलिकति उहाँले चाहिँ के भने एउटा बाटो बनाउने ठाउँमा, भड्काउने ठाउँमा चाहिँ अलिकति उहाँले जोड दियो। तर चाहिँ जनसमुदायमा भिजेर चाहिँ उहाँले चाहिँ आफै लिडर भएर आफूले कामतिर भन्दा पनि उहाँले अडाउने काम चाहिँ गर्यो। अहिलेको जमाना लिडर भनेको मालिक होइन के, अहिलेको जमाना सेवक, जनतासँग भिज्न सक्ने नेता हुनुपर्छ, जनताको मन बुझ्न सक्ने, भावना बुझ्न सक्ने, प्रेम गर्न सक्ने, जनतासँग टच हुन सक्ने हुनुपर्छ। त्यस्तो नेता मात्रै अहिले चाहिँ के त माथि, अब माथि बसेर अडाउने हाकिम, पहिलाको राणा शासन होइन, पञ्चायतकालमा जस्तो अब त्यो चाहिँ अडाएर यो देश बनेन। अब भनेको चाहिँ फिल्डमै आउनु, एक्सनमै आउने चाहिँ अहिलेको देखेकोमा चाहिँ हर्क साम्पाङ चाहिँ जे होस् उहाँले गरिरहेको सबैले नचिने मान्छेको पनि मनमा चाहिँ उहाँ जस पस्न सक्यो। सबैभन्दा ठुलो कुरो भने हृदयमा पस्न सक्ने नेता हुनुपर्छ।
भनेपछि किर्तिपुरवासीको मनमा पनि हर्क साम्पाङ पसेको छ त?
तर अलिकति चाहिँ किर्तिपुरवासीको चाहिँ के भएर छ भने हर्क साम्पाङले चाहिँ देशभरि एउटा रूपान्तर ल्याउन सक्ला कि नसक्ला। उहाँ पनि पछि पार्टी त खोल्यो, पार्टीले न पछि पनि पहिलाको पार्टी जस्तै त्यो होइन न, यो बन्धनमा हुने कि साँच्चै एउटा परिवर्तन आउने खालको चाहिँ देशमा चाहिँ एउटा चाहिँ के भने रूपान्तर ल्याउने खालको पार्टी बन्छ कि बन्ने भने अलि अझ पनि यिनीहरूको चाहिँ धोका दिएला कि भन्ने चाहिँ सोचमा छ। तर चाहिँ मनमा चाहिँ किर्तिपुरवासीको पनि एक नम्बरमा मलाई थाहा छ कि हर्क साम्पाङ नै हो। अहिले मिडियामा हेरेर पनि हर्क साम्पाङ, युवाहरूलाई हेरेर पनि हर्क साम्पाङ, योभन्दा पहिला चाहिँ बालेन हो।
ए
अनि बालेनले अस्तिको काममा चाहिँ ऊ एक्सनमा गएन, ऊ डराएको जस्तो। अनि अलिकति उहाँ चाहिँ बाहिरको परिचालन पनि यसो चाहिँ कटाकेर, किनभने अहिलेको युवाहरूले बुवाको कुरा पनि सुन्दैन। अहिलेको युवा शिक्षित छ, उनीहरूले आफै होइन आफै सोचेर जे सही छ त्यो कुरामा। पहिला भए त भनौँ न 98 बेला पञ्चायतकालमा होइन भनौँ, पहिला पुरानो पार्टीमा चाहिँ कसो भने जसले जे भन्यो त्यहाँ एकजनाले भनेको ल हालौँ भने हाल्थ्यो। अहिले चाहिँ त्यो अवस्था किनभने धेरै चेतिसक्यो, धेरै दुःख पाइसक्यो।
भनिसकेपछि किर्तिपुरको चिया पसलमा, कपडा पसलमा, पसल पसलमा, चोक चोकमा, होटल होटलमा, घर घरमा हर्क साम्पाङको कुरा हुन्छ।
हर्क साम्पाङ हुन्छ, तर त्यहाँ एक दुईजना मान्छे पुरानो पार्टीहरू पनि हेर्छ, यिनीहरूले के के डाउ गरेको छैन, को को के के कुरा गर्छ जासुस, तर चाहिँ यिनीहरूले सक्दोभर चाहिँ तर्साएर भएर कि फकाएर भए कि मन जिताएर भए कि फेरि तान्न चाहिँ खोजिरहेछ। तर चाहिँ हरेक युवाको बुढापाकादेखि बच्चाहरूको चाहिँ के भने अब जे भए पनि पुरानो पार्टीलाई चाहिँ नदिनु भन्ने कुरा चाहिँ मेरो विचारमा प्रायः जसो मान्छेहरू चाहिँ यो भनाइ चाहिँ मैले यो कानले सुनेको छ नि। त्यही कारण अब हेरी जाउँ, मलाई लाग्छ तैपनि यो पुरानो पार्टीको केही कार्यकर्ता पनि लाज छ अहिले है। अस्ति मेन भनौँ न एमालेको अब यिनीहरू व्यक्ति नभनौँ, अब हाम्रो त लाजै भएर उठाउने व्यक्ति पनि होइन आउँछ आउने भने त्यसरी चाहिँ यिनीहरू चिन्ता भएछ। तैपनि अब होइन लास उठाउने भनेको पार्टीमा चाहिँ आउने व्यक्ति उम्मेदवारमा।
लास उठाउने मान्छे, ए उम्मेदवार, ए उम्मेदवार।
अनि त्यही कारण अब चाहिँ यिनीहरू त्यस्तो छ, तैपनि अब यिनीहरूको भन्न चाहिँ विश्वास गर्ने चाहिँ सक्दैन, किन यिनीहरू पहिलादेखि लगाइरहेको यिनीहरूकोमा सहायता गर्ने अनि यिनीहरू पार्टी छोड्यो भने पछि केही सहयोग नगर्ला भने त्यो देश विकास भन्दा पनि व्यक्तिलाई साथ नपाउला, केही पर्दा उनीहरूले होइन केही नगरिदिला भने डर चाहिँ छ।